सम्पूर्णमा म आर्यन राई, गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चा केन्द्र कमिटी अध्यक्ष। र आज प्रेस गिल्ड, दार्जिलिङ प्रेस गिल्डमा आउने मुख्य कारण चाहिँ के हो भन्दाखेरि जुन चाहिँ हाम्रो शिक्षा संरक्षण समिति छ, विभिन्न स्टुडेन्ट विङ, एनजिओज र गैर राजनीतिक संस्थाहरूलाई लिएर शिक्षामाथि काम गर्ने यो कारणहरू लिएर यो एउटा समिति बनिएको छ। र यो समितिद्वारा जुन चाहिँ सेन्ट्रलाइज एडमिसन प्रोसेस भइरहेको छ यो अन्डर ग्रेजुएसन कोर्सको पश्चिम बङ्गालमा नै, यसको विरुद्धमा हामीले आवाज उठाएकै छौँ अहिलेसम्म। र यसै गरी जुन चाहिँ यो नोटिफिकेसन थियो, पहिला फर्स्ट नोटिफिकेसन 2023मा 24 अप्रेल 2023मा भएको नोटिफिकेसन थियो, त्यसको पनि हामीले विरोध गरेको हौँ। र त्यसको विरुद्ध हामीले विभिन्न सम्बन्धित विभागहरूलाई हामीले पत्रचार पनि गरेको हौँ। र त्यसपछि के भयो भन्दाखेरि चाहिँ पश्चिम बङ्गालमा नै सेन्ट्रलाइज एडमिसन प्रोसेस भएन, 3 इयर्स युजी कोर्सलाई अबोलिस गरेर 4 इयर्स युजी कोर्स लागू भयो। र यो कुराले गर्दाखेरि चाहिँ हामीले फेरि के पायौँ भन्दाखेरि चाहिँ 19 जुन 2024को दिन डिपार्टमेन्ट अफ हायर एजुकेसनको memo number 375 EDNCS/10M 70 9514 dated 19 June 2024को यो जुन चाहिँ नोटिफिकेसन छ, यसले गर्दा फेरि पश्चिम बङ्गालमा नै सेन्ट्रलाइज एडमिसन प्रोसेस हुनु गइरहेको छ। र यो सेन्ट्रलाइज एडमिसन प्रोसेस लास्ट जुन 24 तारिकदेखि जुलाई 7 तारिकसम्म हुन गइरहेको छ र जुलाई 12 तारिक चाहिँ यसको फर्स्ट मेरिट लिस्ट निक्लिने सायदै घोषणा भइसकेको छ। र यसको चाहिँ हामीले किन विरोध गरिरहेको छौँ भन्दाखेरि चाहिँ हो, यसको केही प्लस पोइन्ट छ, हाम्रो स्टुडेन्ट्सहरू पनि पश्चिम बङ्गालको कुनै पनि युनिभर्सिटीमा कलेजेसमा पढ्नु पाउनु सक्छ, तर जुन चाहिँ हाम्रो क्षेत्र छ जिटिए क्षेत्र, GTA being an extra constitutional body, यसमा शिक्षा एउटा एजुकेसन एउटा ट्रान्सफर सब्जेक्ट छ र जिटिएले चाहिँ यो कुरोलाई पश्चिम बङ्गाल सरकारसँग राख्नुपर्छ अनि हाम्रो क्षेत्रको विद्यार्थीहरूले चाहिँ यहीँ पनि पढ्नु पाउनुपर्छ भनेर चाहिँ हामीले पहल चालेको थियौँ। र यसै पहलमा हिजो मात्रै हामीले जिटिएका मुख्य कार्यपाल श्री अनीत थापाज्यूलाई एउटा मेमोरेन्डम चढायौँ र उहाँलाई भेट्नु नपाइँदा श्री सञ्चवीर सुब्बाज्यू, उहाँ स्वयं एजुकेसनको विभागमा हुनुहुन्छ र उहाँलाई भेटेर हामीले यो एउटा मेमोरेन्डम चढाएको छौँ हिजो। र यस मेमोरेन्डममा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई कि यो सेन्ट्रलाइज एडमिसन प्रोसेसमा एक्सेप्सन हुनु पर्यो, किन भए हामीलाई एटलिस्ट 2/3 रिजर्भेसन चाहिँ हाम्रो क्षेत्रको विद्यार्थीहरूलाई चाहिँ दिनुपर्छ भनेर चाहिँ यो मेमोरेन्डम चलाएको हामीले। र यसै गरी जुन चाहिँ 2023को नोटिफिकेसन थियो, त्यो नोटिफिकेसन 31 मे 2023मा नै ब्रात्य बासु एजुकेसन मिनिस्टर त्यस समयको र अहिलेको पनि ब्रात्य बासुले उहाँले एउटा प्रेस मिटमा यसपालि केही टेक्निकल कारणहरूले गर्दा गर्नु सक्दिनौँ र यस नेक्स्ट इयर चाहिँ यसलाई कन्टिन्यू गर्नु सकिन्छ भन्ने कुरा केही राख्नुभएको थियो। र त्यस समय 1 जुन 2023को दिन एउटा स्क्रिनसट पनि तपाईँहरूलाई म देखाइदिन्छु। श्रीमान अनीत थापाज्यूको यो एउटा पोस्ट थियो, उहाँकै ब्रात्य बासुज्यूको एउटा जुन चाहिँ थियो प्रेसको कटआउट निकालेर र उहाँले चाहिँ 3 प्याराग्राफ लेख्नुभएको रहेछ। र 3 प्याराग्राफमा के छ, पहिलो प्याराग्राफमा उहाँले जुन चाहिँ यो 3 इयर्स युजी कोर्सेस छ, युजी कोर्सलाई अबोलिस गरेर 4 इयर्स युजी कोर्स जुन चाहिँ आएको छ त्यसलाई जिटिएले स्वागत गर्दछ भन्नुभएको छ। सेकेन्ड प्याराग्राफमा उहाँले जुन चाहिँ यो सेन्ट्रलाइज एडमिसन प्रोसेस हुन गएको छैन, यो क्यान्सल भएको छ, यसको पनि जिटिए स्वागत गर्दछ। र एन्डको प्याराग्राफमा चाहिँ जुन चाहिँ उहाँले पहाडको विद्यार्थीहरूको यो जियोग्राफिकल कन्डिसन, हाम्रो मिनिमम रिसोर्सेसहरू, यहाँ एजुकेसनको रिसोर्सेस कम्ती भएको यो कारणहरू दिनुभएको छ कि के कारणले गर्दा चाहिँ हाम्रो विद्यार्थीहरूले चाहिँ यहाँ पाउनुपर्छ भन्ने रिजन चाहिँ उहाँले नै आफ्नो पोस्टमा 1 जुलाई 2023, 1 जुन 2023 को दिन उहाँले आफ्नो पोस्टमै दिनुभएको छ। र अहिले चाहिँ जब यो सेन्ट्रलाइज एडमिसन प्रोसेस हुन गइरहेको छ, श्रीमान अनीत थापाज्यू चाहिँ मौन व्रत राखेको जस्तो बसिरहनु भएको छ, चुप्पो लगाएर एक शब्द छैन। किन चाहिँ हाम्रो प्रश्न थियो, यो सबैभन्दा ठुलो प्रश्न चाहिँ किन चाहिँ जब पश्चिम बङ्गालमै जब यो सेन्ट्रलाइज एडमिसन प्रोसेस क्यान्सल भयो त्यति बेला चाहिँ उहाँले यत्रो लामो पोस्टसम्म लेख्ने, सबै कटआउट हालेर यो गर्नुहुने अफिसियल पेजमा उहाँको, र अहिले आएर जब इन ग्राउन्ड लेभलमा चाहिँ जब यो इम्प्लिमेन्ट हुँदैछ, सेन्ट्रलाइज एडमिसन प्रोसेस इम्प्लिमेन्ट हुँदैछ, अहिले आएर चाहिँ किन चाहिँ उहाँ चुप्पो लागेर बसिरहनु भएको छ? यो हाम्रो सबैभन्दा ठुलो प्रश्न थियो उहाँलाई। र यसको पनि केही उत्तर छैन उहाँको। हामीले मिडियाबाट पनि यो प्रश्न गरेको, उहाँको उत्तर छैन। साथै यो मेमोरेन्डम हामीले चढाउँदा संसदवीर सुब्बा सरसँग हामीले बात गऱ्यौँ, उहाँले पनि पोजिटिभ रेस्पोन्स दिनुभएको छ। तर यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ लास्ट इयर पनि उहाँहरूले यो एउटा प्रेस उहाँको एउटा सोसियल मिडियाबाट यो हामीले पोजिटिभ रियाक्सनै पाएको, त्यही कारण पनि हामी चुप लागेर बसेको थियौँ। किन भन्दाखेरि चाहिँ सायद जिटिएले चाहिँ यो लेख्नुको अर्थ चाहिँ के हो, जिटिएलाई एक्सेप्सन दिन्छ भनेर। जिटिएकै चिफले यस्तो पाराको जब प्रेस दिनुहुन्छ, यो भनेको त हामीलाई त लाग्यो कि यो त सेन्ट्रलाइज नहुने रहेछ, पहाडमा लागू नहुने रहेछ। तर अहिले आएर त यो पहाडमा लागू भइरहेको छ, अहिले आएर चाहिँ सबैजना चुप हुनुहुन्छ, किन चाहिँ? यो चाहिँ हाम्रो सबैभन्दा ठुलो प्रश्न हो। र साथै मलाई लाग्छ जिटिएले जतिभन्दा छिटो वेस्ट बङ्गाल गभर्मेन्टलाई, डिपार्टमेन्ट अफ हायर एजुकेसनलाई यो विषयमा पत्रचार गर्नुपर्छ र हाम्रो पहाडमा किन चाहिँ उहाँले जसरी आफ्नो पोस्टमा 1 जुन 2023 को दिनमा लेख्नुभएको छ कि किन चाहिँ हाम्रो पहाडमा चाहिँ एडमिसन हाम्रो व्यक्ति, हाम्रै विद्यार्थीहरूले किन पाउँदैन र किन चाहिँ पाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले आफै लेख्नु भएको छ। र त्यो कुरो चाहिँ वेस्ट बङ्गाल गभर्मेन्टलाई, उहाँको एलाइन पार्टी जो पावरमा छ उहाँलाई पनि बुझाउनु सक्नुपर्ने भन्ने चाहिँ मलाई लाग्दछ।
तपाईँहरूको जुन चाहिँ संस्था फर्म भएको छ उहाँकोबाट चाहिँ कस्तो के पहल अन्य सोचिरहेको?
हजुर हजुर, शिक्षा संरक्षण समितिले पहिला गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चा मेरो सङ्गठनबाट हामीले गभर्नरलाई पनि लेख्यौँ। साथै हाम्रो सङ्गठन जुन चाहिँ हामीले सबै विद्यार्थी मोर्चा साथै एनजिओ साथै नन पोलिटिकल अर्गनाइजेसनहरूबाट हामीले मिलेर गरेको थियौँ। यहाँ तपाईँ देख्नुहुन्छ यो मेमोरेन्डममा एमबिकेएस, कन्सर्न युथ अफ हिल्स सबै हुनुहुन्छ। यो उसबाट हामीले आज मेमोरेन्डम चढायौँ। यो पछि पनि हामीले चाहिँ सोच्दैछौँ फर्दर केही गर्नुपर्छ भनेर। हामीले जब डिस्कसन गर्दा चाहिँ हाम्रो केही फर्स्ट स्टेपै यही थियो कि हामीले चाहिँ जिटिएलाई अप्रोच गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ जिटिए चाहिँ कम्पिटेन्ट अथोरिटी हो। किन भन्दा यहाँको जुन चाहिँ यो जिटिए एक्स्ट्रा कन्स्टिट्युसनल भए पनि, ट्राइपार्टाइट एउटा अग्रिमेन्ट भए पनि जिटिएमा एजुकेसन एउटा ट्रान्सफर सब्जेक्ट छ। सेक्सन 26 क्लज 6 अफ जिटिए अग्रिमेन्ट 2011मा चाहिँ एजुकेसन एउटा ट्रान्सफर सब्जेक्ट छ। र यो कुरोले गर्दाखेरि चाहिँ हामीले जिटिएलाई फर्स्ट अप्रोच गरेको र यो हाम्रो पहिलो पहल हो।
तपाईँलाई लाग्दैन अब यो जुन चाहिँ नयाँ सेन्ट्रलाइज सिस्टम छ यसले यहाँका विद्यार्थीहरूले नि बङ्गालभरि नै उहाँहरूले पनि एडमिसन होइन पाउन सकिन्छ भन्ने जस्तो लाग्छ?
हजुर हजुर, त्यो कुरो सत्य हो, हामी मान्छौँ। तर कुरा के हो भन्दाखेरि चाहिँ जुन चाहिँ सेन्ट्रलाइज प्रोसेस छ त्यसले हाम्रो विद्यार्थी त बाहिर जानु पाउँछ, तर बाहिरको विद्यार्थी जुन प्रकारले पहिला पनि कलेजेसहरूमा, यहाँको कलेजेसहरूमा बेसी भएर जाँदै थियो। हामीले इक्जाम्पलै लियौँ भने नर्सिङ कलेजेस जुन चाहिँ दार्जिलिङ र कालिम्पोङको नर्सिङ कलेजेस यसरी नै पहिला हाम्रो पहाडको विद्यार्थी मात्रै हुन्थ्यो, तर यसरी सेन्ट्रलाइज हुँदाखेरि अहिले बाहिरको विद्यार्थीहरू मात्रै बेसी देखिन्छौँ हामीले। त्यही कारणले पनि हामीले चाहिँ अहिले आएर यो सेन्ट्रलाइज प्रोसेसमा चाहिँ एटलिस्ट डल्लै उयो भएन भने पनि एटलिस्ट हामीलाई चाहिँ 3/4 रिजर्भेसन चाहिँ बङ्गाल सरकारले दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो।